साथीहरू नमस्कार। ज्ञानशाला नेपाल च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। आज लोकसेवा आयोगका विभिन्न परीक्षाहरूमा सोधिने टप 50 समसामयिक प्रश्नहरूको सङ्गालो लिएर उपस्थित भएको छु। लोकसेवा आयोगको तयारी गरिरहँदा सामान्य ज्ञान खण्डको बृहत विषयवस्तुका कारण के के पढ्ने भन्ने समस्या हुन सक्छ। अझ त्यो माथि समसामयिक विषयवस्तु अन्तर्गत खेलकुद, राजनीति लगायतका साहित्य लगायतका विषयमा चाहिँ समेटेर विभिन्न प्रश्नहरू सोध्ने गरिन्छ र यसको भोल्युम पनि धेरै हुने हुँदा कुन पढ्ने, कुन छोड्ने, कुन नपढ्ने भन्ने विषयमा दुविधा हुनु स्वाभाविकै हो। यद्यपि आजको यस भिडियोमा लोकसेवा आयोगका विभिन्न परीक्षाहरू शाखा अधिकृत, नायब_सुब्बा, खरिदार, शिक्षक सेवा आयोग, नेपाल प्रहरी, नेपाली सेना, विभिन्न किसिमका बैङ्कहरूको परीक्षाहरूमा पटक पटक प्रश्नहरू आउने गरेका विषयलाई समेटेर टप 50 समसामयिक प्रश्नहरूको सङ्गालो लिएर उपस्थित भएको छु। यहाँहरूले यी 50वटा टपिक्स अन्तर्गत अथवा यी 50वटा प्रश्नहरूलाई अलिक बढी फोकस दिएर पढ्नुभयो भने म्याक्सिमम प्रश्नहरू यसैबाट आउने कुरामा दुविधा छैन। किन भन्दा विगतमा खरिदार, नासु र अफिसर तिनैवटा परीक्षामा म आफै पनि एटेम्प्ट गरेर त्यसको अनुभव प्राप्त गरेको हुँदा कुन कुन विषय क्षेत्रबाट प्रश्नहरू सोध्छन् भन्ने धेर थोर अनुमान मैले गर्न सक्छु। त्यसैले यो भिडियोको सङ्गालो लिएर उपस्थित भएको छु। आशा छ यो भिडियोलाई यहाँहरूले मन पराउनुहुनेछ। आउनुहोस् आजको भिडियो सुरु गरौँ। पहिलो छ नोबेल पुरस्कार 2024। किन भन्दा यो प्रत्येक वर्ष नोबेल पुरस्कार प्रदान गर्ने गर्दछ नोबेल सोसाइटीले। यसले चाहिँ प्रत्येक वर्ष प्रदान गर्ने हुँदा अब अहिले हामी 2081 81-82 को विज्ञापन तयारी गरिरहेको हुँदा 2024 को वर्ष समाप्त भएको अवस्था छ। यो बेलामा सन् 2024 को नोबेल पुरस्कारको कसले प्राप्त गरे भन्ने विषयमा प्रश्न आउने सम्भावना बढी हुन्छ। त्यसैले यो नोबेल पुरस्कारको विषयलाई यहाँहरूले जति सक्यो धेरै अध्ययन गर्नुहोला। किन भन्दा यो विश्वको सबैभन्दा बढी महत्त्व दिएको पुरस्कार, सबैभन्दा ठुलो प्रतिष्ठाको विषय भएको अन्तर्राष्ट्रिय पुरस्कार हो। त्यसैले समसामयिक खण्ड अन्तर्गत यो नोबेल पुरस्कारबाट समेत प्रत्येक वर्ष कुनै न कुनै परीक्षामा इक्जाम आउने गरेको छ। 2024 को कुरा गर्ने हो भने 2024मा 6वटा विधामा नोबेल पुरस्कार प्रदान गरिएको छ। पहिलो छ भौतिकशास्त्र। यसमा चाहिँ दुईजनालाई हैन, जोन जे हपफिल्ड र जेफ्री हिन्टनलाई प्रदान गरिएको छ। उहाँहरूले प्रदान गर्ने उहाँहरूको कार्यक्षेत्र भनेको आर्टिफिसियल न्युरल नेटवर्क्स विषयमा अध्ययन गरे बापत उहाँहरूलाई भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार प्रदान गरिएको छ।
त्यसै गरी दोस्रो छ चिकित्सा शास्त्र, जसमा 3 जनालाई प्रदान गरिएको छ। उहाँहरूलाई चाहिँ प्रोटिन स्ट्रक्चर प्रेडिक्सनको अध्ययन गरे बापत David Baker, Demis Hassabis, John जम्परलाई चिकित्सा शास्त्रको नोबेल पुरस्कार प्रदान गरिएको छ। त्यसै गरी मेडिसिनतर्फ चाहिँ दुईजनालाई छ, भिक्टर एम्ब्रोस र रुपकुनलाई for the discovery of micro RNA and its role in post transcriptional gene regulation, अर्थात् आरएनए को अध्ययन गरे बापत उहाँहरूलाई मेडिसिनतर्फको अथवा यसलाई फिजियोलोजी पनि भनिन्छ, नोबेल पुरस्कार प्रदान गरिएको देखिन्छ। त्यसै गरी साहित्यतर्फको चाहिँ हाङ काङ, जुन चाहिँ दक्षिण कोरिया की लेखिका रहेकी छन्, for her intense poetic prose that confounds historical traumas and exposes the fragility of human life को क्षेत्रमा कलम चलाए बापत साहित्यको नोबेल पुरस्कार प्रदान गरिएको छ। त्यसै गरी शान्तितर्फको चाहिँ निहोन हिडाङ्क्यो भन्ने एउटा ग्रुपलाई चाहिँ यो शान्तितर्फको नोबेल पुरस्कार प्रदान गरिएको छ। For its efforts to achieve a world free of nuclear weapons and for demonstrating through the witness testimony that nuclear weapons must never be used again. अर्थात् न्युक्लियर वेपन चाहिँ युज गर्नु हुँदैन भन्ने विषयमा पहल कदमी गरे बापत निहोन हिडाङ्क्योलाई चाहिँ यो विषयमा शान्तितर्फको नोबेल पुरस्कार दिएको छ। त्यसै गरी अर्थशास्त्रतर्फको 3 जनालाई प्रदान गरिएको छ। How institutes are formed and affect prosperity भन्ने क्षेत्रमा काम गरे बापत अर्थशास्त्रतर्फको नोबेल पुरस्कार प्रदान गरिएको छ। अब यो कन्टेन्टलाई परीक्षामा कसरी सोध्छ भन्ने विषयले यसको चाहिँ डिफिकल्टी लेभल निर्धारण गर्छ। तपाईँहरूलाई सोझै साहित्यतर्फको नोबेल पुरस्कार कसले प्राप्त गर्यो, शान्तितर्फको नोबेल पुरस्कार कसले प्राप्त गर्यो भनेर सिधै चारवटा अप्सन दियो भने त्यसलाई अब हामीले सजिलो वेमा लिनुपर्छ। त्यसरी पनि सोध्न सक्छ भने यसलाई अलिकति अप्ठ्यारो पार्नु पऱ्यो भने जस्तो तिनवटा अप्सन भएको यो छ, जस्तो चिकित्सा शास्त्रको छ यो छ र यो छ हैन। यी दुईटालाई चाहिँ सन् 2024 को चिकित्सा शास्त्रको नोबेल पुरस्कार दिएका मध्ये कसले प्राप्त गरेन अथवा कसले प्राप्त गर्यो भनेर चाहिँ अप्सन आउन राख्न सक्छ। कसले प्राप्त गरेन भन्ने सन्दर्भमा प्रश्न आयो भने तिनवटा अप्सन चाहिँ सही दिन्छ र एउटा चाहिँ अरू कसै व्यक्तिको नाम राखेर प्रश्न सोधिदिन सक्छ, जसमा हामीले त्यो तेस्रो चौथो व्यक्तिको चाहिँ नाम नपाउने व्यक्तिको नाम पहिचान गरेर साइन के अरे त्यसलाई चाहिँ सही उत्तरमा चिन्ह लगाउनु पर्ने हुन्छ। त्यसै गरी दिएका मध्ये कसले चाहिँ प्राप्त गरेका हुन् भनेर यी तिनवटा अप्सन र अर्को चौथो अप्सन भनेको माथिका सबै भनेर आउँछ। त्यो आयो भने चाहिँ तिनटैले प्राप्त गरेका हुन् भन्ने बुझ्नु पर्यो। अब यसलाई छोटोमा हामीले यसलाई बुझ्नु पर्यो भने छोटोमा अब यसलाई सूत्रबाट पनि बुझ्न सकिन्छ। जस्तो यहाँनिर हामीले भौतिक शास्त्रको हामीले सम्झिनु पर्यो भने हामीले चाहिँ सजिलो एउटा भनेको यसको पछाडिको नामबाट सम्झिन सक्छौँ। जस्तो एच र एच, हिन्टन र होप हैन।
जस्तो हामीले जस्तो यो होपफिल्डको एचओ हो होइन, एच जस्तोलाई H2O पनि भन्न सक्छौँ, HO। त्यसपछि लिएर हिन्टनको हाई, हाई भएपछि हो हाई भनेर भन्न सक्छौँ, हो हाई, हो हाई होइन। अनि हो भनेको होपफिल्ड, हाई भनेको हिन्टन भनेर यसरी सम्झिन सक्छौँ। अनि त्यसपछि लिएर अनि त्यसपछि चिकित्सा शास्त्रको जाने हो भने हामीले यसको पछाडिको नामबाट जाउँ न, कस्तो सजिलो छ यो बेकर शब्द बनाउन सक्छौँ हामीले, बिए बेकर। यसको ह्याजबिसको चाहिँ ह्याज जम्पर भने जम्पर छ पछाडि जम्पर हो, बेकर ह्याज जम्पर भनेर चिकित्सा शास्त्रलाई चाहिँ चिकित्सकलाई देखेर बेकर, बेकरीमा काम गर्ने बेकर भन्न सक्छौँ हामीले। बेकरी ह्याज, ह्याज भनेको एसएबिस होइन, जम्पर भनेको जम्पर थर भएको जम्प भनेको यसरी सम्झिन सक्छौँ हामीले। चिकित्सकलाई देखेर बेकर ह्याज जम्प भनेर यसरी सम्झिन सक्छौँ। त्यसै गरी हामीले साहित्यको चाहिँ साहित्य भन्ने बित्तिकै हामीले किताब भन्ने बुझ्छौँ होइन। किताब देखेर हान, किताबलाई हान, किताब भने साहित्यलाई हान भनिन्छ, किताबलाई हान, किताब हान भनेको चाहिँ हान काङ, हान कान होइन, हान कान अथवा हानमा कानमा हान, किताब देखेर कानमा हान भन्न सक्छौँ हामीले, कान हान पनि भन्न सक्छौँ हामीले, छोटोमा कानमा हान, साहित्य देखेर साहित्य पढ्न जाऊ भनेर कानमा हान भनेर भन्न सक्छौँ, त्यसरी सम्झिन सक्छौँ। यो शान्तिको निहोन, निहोन हिँड, शान्ति हिँड, हिँडानकोलाई हिँड, शान्ति, शान्ति हिँड, HIDH हिँड, HID हिँड, शान्ति हिँड भन्ने। त्यसरी हिँडानको, हिँडानको यो भने हिँड, शान्ति हिँड भनेर चाहिँ यसरी शान्तिलाई सम्झिन सक्छौँ। अनि त्यसै गरी हाम्रो अर्थशास्त्र इकोनोमिक्सको छ, अनि यसमा पनि तिनजना छ। यसमा पनि प्रश्न सोद्धा चाहिँ त्यही तिनटैको अप्सन राखेर दिएका मध्ये कसले प्राप्त गरेका हुन् वा प्राप्त गरेका होइनन् भनेर प्राप्त गर्न सक्छ, प्रश्न सोध्न सक्छ। त्यसैले यिनीहरूको नाम पनि हामीले यो कोड भाषामा सम्झिनुपर्छ। जस्तो हामीले यो सूत्र बनाउँदा, कोड बनाउँदा चाहिँ दोहोरो नपर्ने गरी बनाउनुपर्छ हामीले। जस्तो हाम्रो यो जोन नेम चाहिँ हाम्रो कमनली युज हुने नाम हो यो, यहाँनिर जोन नाम चाहिँ कमनली युज हुने हुँदा यो जोनलाई सकेसम्म हामीले सूत्रमा राख्नु हुँदैन होइन। त्यो भएर चाहिँ जस्तो अब यसलाई हामीले ड्यारोन एसमोग्लु छ, यसलाई चाहिँ एसिएस भनेर सम्झ्यौँ होइन। त्यसपछि लिएर एस साइमन S Simon, S Simon सन रबिन्सनको सन आएको छ नि त, एस साइमन सन भनेर यसरी हामीले सम्झिन सक्छौँ। एस एससी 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 शब्द चाहिँ सँगै आएको छ, त्यसैले साइमन यो भयो, सन यो, र हामीले चाहिँ यसरी कोड बनायो भने सम्झिन सजिलो हुन्छ। त्यसै गरी अर्को छ हामीले सम्झिनु पर्ने नोबेल पुरस्कार विजेता हान काङ भनेर हामीले अघि पनि उल्लेख गऱ्यौँ होइन। यो अब यो एसियाली मुलुकी त्योमाथि महिला लेखिकाले प्राप्त गरेको हुँदा उनको बारेमा आउन सक्छ। खास गरी अफिसरमा चाहिँ विश्वविख्यात व्यक्तिहरूको चाहिँ विषयमा समेत प्रश्न सोध्ने, जिकेमा प्रश्न सोध्ने हुँदा यो आउन सक्छ। उनको नाम हामीले अघि पनि उल्लेख गरिसक्यौँ। हान काङ बहिनीको नाम, देशको नामको कुरा गर्ने हो भने दक्षिण कोरिया। त्यसै गरी जन्ममिति 1970 नोभेम्बर 27, उनले प्राप्त गरेका चाहिँ यो म्यान बुकर छ। त्यसै गरी ई स्याङ लिट्रेसी अवार्ड छ। नोबेल पुरस्कार 2024 को साहित्यतर्फबाट प्राप्त गरेकी छन्। त्यसै गरी अर्को छ प्रश्न आउन सक्ने उनका पुस्तकहरूमध्ये यो किताब कसले लेखेको हो भन्ने चाहिँ छ। यो तपाईँको यो द भेजिटेरियनको बारेमा त पहिला पनि आइसकेको अवस्था यो भेजिटेरियनको बारेमा त इक्जाममा कुरा आइसकेको। त्यसै गरी यो ह्युमन राइट्स भन्ने छ, the white book, the Greek lessons, we do not part, Convalescenza, यिनी किताब चाहिँ उनका फेमस किताब रहेका छन्। यिनको किताबको बारेमा समेत कसले लेखेको अथवा हान काङले लेखेका कृतिहरू, पुस्तकहरूको बारेमा पनि सम्झिराख्नुभयो भने परीक्षामा प्रश्न आउन सक्ने देख्दछु। त्यसै गरी अर्को प्रश्न रहेको छ यो बुकर्स र म्यान बुकर पुरस्कार भन्ने छ। यो जहिले हामी कन्फ्युज हुन्छौँ, यो बुकर्स प्राइज र इन्टरनेसनल बुकर प्राइज 2024 भन्ने छ। अनि होइन यो अब यो बुकर प्राइज 2024 चाहिँ अर्बिटल भन्ने किताब जसलाई चाहिँ समन्था हार्वेले लेखेका छन्। उनले चाहिँ 24 को बुकर्स प्राइज प्राप्त गरिस् भनिन् भने काइरोस भन्ने किताबलाई जेनी इर्पेनबेकले ट्रान्सलेट गरेर, यो ट्रान्सलेट गरेको चाहिँ माइकल होफम्यानले चाहिँ लेखेको, ट्रान्सलेट गरेको जेनी इर्पेनबेकलाई चाहिँ इन्टरनेसनल बुकर प्राइज 2024 चाहिँ प्रदान गरेको छ। त्यसै गरी अस्कार अवार्ड पनि छ। फिल्म क्षेत्रको चाहिँ प्रतिष्ठित अवार्ड मानिन्छ अस्कारलाई होइन। सन् 2024 मा चाहिँ यो 96औं अवार्ड अस्कार अवार्ड चाहिँ वितरण भयो। यो चाहिँ भनेको लस एन्जलस क्यालिफोर्निया अमेरिकामा भयो। अनि त्यसको विजेताहरू चाहिँ बेस्ट उत्कृष्ट फिल्म चलचित्र चाहिँ ओपेनहाइमर भन्ने भयो। डाइरेक्टरमा क्रिस्टोफर नोलान ओपेनहाइमरका भए। बेस्ट एक्टर चाहिँ सिलियन मर्फी ओपेनहाइमर भयो। बेस्ट एक्ट्रेस चाहिँ इम्मा स्टोन जुन चाहिँ पुवर थिङ्स भन्ने फिल्मका भए। बेस्ट सपोर्टिङ एक्टर चाहिँ Robert Downey, best supporting actress यो भयो। Best original song What Was I Made For from Barbie भन्ने फिल्मको भयो। Best documentary feature 20 Days in Mariupol भन्ने चाहिँ भयो। बेस्ट भिजुअल इफेक्ट भनेको चाहिँ गोडजिला भन्ने फिल्म। बेस्ट एनिमेटेड फिचर्स भनेको the boy and the heron भन्ने भयो। बेस्ट इन्टरनेसनल फिचर फिल्म चाहिँ the Zone of Interest भन्ने भयो। अब यसमा चाहिँ म्याक्सिमम् प्रश्न सोधिरहेको भनेको बेस्ट पिक्चर, यसबाट चाहिँ बढीबाट चाहिँ प्रश्न सोधेको छ। यसलाई बढी फोकस गर्नुहोला। अन्य कुराबाट क्वेसन नसोधे पनि यसबाट पनि आउन सक्छ। त्यसै गरी यो विश्व सुन्दरीको सन्दर्भमा पनि छ। विश्व सुन्दरी अन्तर्गत तपाईँको Miss Universe, Miss Earth, Miss International र मिस वर्ल्ड भन्नेबाट प्रश्न विश्व सुन्दरीहरू घोषणा गर्ने गरिन्छ। मिस युनिभर्स चाहिँ भिक्टोरिया कजेरा थेल्भिङ डेनमार्कले प्राप्त गरेका छन्। मिस अर्थ जेसिका लेन अस्ट्रेलियाले। त्यसै गरी मिस इन्टरनेसनल हुई थी थान्थुई भन्ने यिनी चाहिँ छन् थाइल्यान्डकी। त्यसै गरी मिस वर्ल्ड कसले प्राप्त गर्यो त्यो खोज्ने जिम्मा तपाईँहरूलाई। नेपाल सुन्दरी छन्। नेपाल सुन्दरी मिस वर्ल्ड 2024 आसमा कुमारी केसी होइन। अनि मिस नेपाल सुमना केसी र मिस नेपाल इन्टरनेसनल करुणा राउत, यो तिनवटा चाहिँ नेपालकी सुन्दरीहरू घोषणा भएका छन्। त्यसै गरी यो मदन पुरस्कार र जगदम्बा पुरस्कार 2080 प्रदान गरेको छ 81मा। यसबाट पनि प्रश्न सोध्ने गर्दछ। कुनै न कुनै परीक्षामा यो कन्फर्म प्रश्न आउँछ। जस्तो मदन पुरस्कार 80 मोहन मैनालीको मुकाम रणमैदान भन्ने किताब होइन, यहाँनिर चाहिँ यो म र म सम्झिन सकिन्छ। म म यहाँ पनि म, यहाँ पनि म होइन, मको कम्बिनेसन बढी छ 80को मदन पुरस्कारमा। मदन पुरस्कार 80 मोहन मैनाली र मुकाम रणमैदान भन्ने किताब। त्यसै गरी जगदम्बा श्री पुरस्कार चाहिँ 80को चाहिँ प्राध्यापक डाक्टर योगेन्द्र प्रसाद यादवलाई प्रदान गरिएको छ। अनि त्यसै गरी मदन पुरस्कार 80का लागि मनोनयनमा परेका पुस्तकहरू पनि छन्। कहिलेकाहीँ चाहिँ यो पुस्तक कसले लेखेको भन्ने प्रश्न पनि आउन सक्छ। त्यसै गरी त्यसैले यो मदन पुरस्कारमा टप 5मा परेका पुस्तकहरू आफैमा महत्त्वपूर्ण पुस्तक हुन् भन्ने बुझ्नु पर्यो। त्यसैले यो महत्त्वपूर्ण पुस्तक कसले लेखेको भन्ने प्रश्न परीक्षामा आउन सक्दछ। जस्तै भक्त स्याङदाङको डम्फुको आत्मलाभ, डम्फुको आत्मलाभ भन्ने चाहिँ भक्त स्याङदाङ भयो। नुन तेल भन्ने किताब जीवन छेत्री भयो। भावेश भुमेर प्रणिता चामलिङको भवलिपि भन्ने भयो। मोहन मैनालीको मुकाम रणमैदान भइहाल्यो। रोशन थापाको सन्तासको 60 दिन भन्ने एउटा उपन्यास चाहिँ भयो। त्यसै गरी यो विश्व राजनीतिमा महत्त्वपूर्ण भूमिका खेल्ने भारतीय राजनीतिका एकजना महत्त्वपूर्ण व्यक्ति मनमोहन सिंह पूर्व प्रधानमन्त्रीको चाहिँ मृत्यु भएको खबर पनि एउटा महत्त्वपूर्ण एउटा विषय क्षेत्र रहेको छ समसामयिक अन्तर्गत।
मनमोहन सिंह 92 वर्षको उमेरमा उनको चाहिँ मृत्यु भएको छ हैन। उनको मृत्यु मिति भनेको 24 डिसेम्बर 26मा उनको चाहिँ मृत्यु भएको छ। उनी चाहिँ भारतको 4 देखि 14 सम्म चाहिँ दुई पटक प्रधानमन्त्री भएका अनि सिख समुदायको पहिलो नेता। जन्मको चाहिँ सेप्टेम्बर 26 1932 हैन। उनलाई चाहिँ एक्सिडेन्टल प्रधानमन्त्री पनि भनिन्छ। यो चाहिँ गान्धी परिवारलाई प्रधानमन्त्रीको चाहिँ अफर आएको बेला त्यति बेला विविध कारणले उनले एक्कासी चाहिँ यो प्रधानमन्त्री प्राप्त गरेका थिए। सोही कारण अब यिनलाई एक्सिडेन्टल प्रधानमन्त्री पनि भनिन्छ। अनि उनको पालामा चाहिँ नेपालको चाहिँ शान्ति सम्झौताको यो चाहिँ 12 बुँदे सम्झौता भएको हुँदा नेपाली राजनीतिमा उनको पनि विशेष भूमिका रहेको देख्न सकिन्छ। अनि उनको चाहिँ पुरस्कारको कुरा गर्ने भने पद्म विभूषण र उनको दल चाहिँ नेपाली भारतीय काङ्ग्रेस हो। यति विषयमा प्रश्न आउन सक्छ। यसबाट चाहिँ सोध्ने भनेको डेट सोध्न सक्छ, त्यसै गरी उनको राजनीतिक दलको नाम पनि सोध्न सक्छ। त्यसै गरी अर्को छ हाम्रो जिमी कार्टर, भारतीय के अरे अमेरिकन पूर्व राष्ट्रपति, कार्टर सेन्टरका प्रमुख हैन। 29 डिसेम्बरमा उनको मृत्यु भएको छ। अमेरिकाको 39औं राष्ट्रपति र उनले 2002 को शान्ति नोबेल पुरस्कार प्राप्त गरेका थिए। मृत्यु चाहिँ उनको निवास जर्जियामा भएको छ हैन। यो विषयमा चाहिँ प्रश्न आउन सक्छ, यसलाई पनि ध्यान दिएर हेर्नुहोला। त्यसै गरी हाम्रो यो 24मा चाहिँ केही ठुला व्यक्तिहरूको चाहिँ मृत्यु भएको खबर पनि छ। अनि उनीहरूको मृत्यु मध्येबाट पनि एउटा प्रश्न चाहिँ कन्फर्म यो वर्षको 81-82 को विज्ञापनका प्रश्नहरूमा चाहिँ यो प्रश्न चाहिँ कन्फर्म आउँछ मृत्यु मध्येबाट। जस्तो बारबारा टेलर भन्ने एकजना पत्रकार, उनी बीबीसी अथवा विभिन्न मिडियाले चाहिँ पटक पटक उनको नाम चाहिँ लिइरहेको थियो। उनको मृत्यु 24 नोभेम्बरमा मृत्यु भयो। त्यसै गरी जिम्मी कार्टर 29 डिसेम्बर, मनमोहन सिंहको चाहिँ 26 डिसेम्बरमा मृत्यु भयो। त्यसै गरी रतन टाटा भारतका अरबपति अक्टोबर 9 मा चाहिँ उनको मृत्यु भएको थियो। त्यसै गरी पङ्कज उदास भन्ने गायक, साङ्गीतिक क्षेत्रका गायक, उनको पनि फेब्रुअरी 26 मा मृत्यु भयो। होर्स्ट कोहलर भन्ने जर्मनीका पूर्व राष्ट्रपति पनि फेब्रुअरी 1 मा मृत्यु भयो। त्यसै गरी अमेरिकाको राष्ट्रपति चुनाव पनि यो वर्षको महत्त्वपूर्ण घटनाक्रम, राजनैतिक घटनाक्रमको रूपमा लिन सकिन्छ, जसमा चाहिँ यो हाम्रो डोनाल्ड ट्रम्प विजय हुनुभएको छ। डोनाल्ड ट्रम्प र कमला ह्यारिसको प्रतिस्पर्धा भएको थियो। उनीहरूको पार्टी रिपब्लिकन र डेमोक्रेटिक पार्टी भयो। डोनाल्ड ट्रम्पले 312 मात्र अमेरिका भयो। कमला ह्यारिसले 226 इलेक्ट्रिकल भोट प्राप्त गरेका छन्। अनि पर्सेन्टेजको कुरा गर्ने हो भने डोनाल्ड ट्रम्पले 49.7 र कमला ह्यारिसले चाहिँ 48.3 प्राप्त गरेका छन्। बाँकी चाहिँ अन्य प्रतिस्पर्धीहरूले प्राप्त गरेका थिए। अब त्यहाँ चाहिँ उम्मेदवारहरू भनेका यति 6 जना हुन्: Kamala Harris, Donald Trump, Cornel West, Jill Stein, Chase Oliver र क्लाउडिया डी ला क्रुजले चाहिँ उम्मेदवारी दिएका थिए हैन। जसमध्ये डोनाल्ड ट्रम्पले 312 इलेक्ट्रोल मत प्राप्त गरी विजेता हुनुभयो र अमेरिकी राष्ट्रपति चुनिनु भएको छ। त्यसै गरी अर्को छ नेपाली राजनीतिमा सम्झिरहने नाम बिन्देश्वरी शाह, नेपाली इतिहासकी प्रथम महिला राजदूत, जो चाहिँ 81 साल 9/17 मा चाहिँ उनको मृत्यु भयो। उनी सर्वप्रथम चाहिँ भारतको राजदूतमा 2044 सालमा चाहिँ राजदूत नियुक्ति हुनुभएको थियो। बिन्देश्वरी शाहको चाहिँ यसरी मृत्यु भयो। त्यसरी विभिन्न सूचकाङ्कमा नेपालको स्थान हेर्नुपर्छ। यो पनि एउटा प्रश्न कम्तीमा आउँछ। यो टपिक्सबाट मैले केही प्रतिनिधि सूचकाङ्कमा को मात्रै ल्याएको छु र यसमा जतिसक्दो धेरै सूचकाङ्कका तथा रिपोर्टहरू चाहिँ यहाँहरूले पढ्नु होला। शक्तिशाली पासपोर्टमा चाहिँ 101 स्थानमा, भूकम्पीय जोखिममा 11औँ, मानव विकास सूचकाङ्कमा 146 र 0.601 अङ्क प्राप्त गरेको छ। कानुनी शासनमा 69औँ स्थानमा, भ्रष्टाचारमा 108 थियो 24, अब 25को डाटा चाहिँ 107औँ स्थानमा आइसकेको छ। यो सम्बन्धी प्रश्न पछाडि फेरि आउनेछ। भोकमरी सूचकाङ्क 2024मा 68औँ, खुसी सूचकाङ्कमा 93औँ, ग्लोबल इनोभेसन इन्डेक्समा चाहिँ 109 स्थानमा छ। त्यसै गरी नेपाली चलचित्रलाई अन्तर्राष्ट्रिय पुरस्कार प्राप्त गरेको छ एउटा साम्बाला भन्ने चलचित्र छ, जसले चाहिँ एसिया पेसिफिक स्क्रिन अवार्ड्स आफ्सा अन्तर्गत युनेस्को सांस्कृतिक विविधता पुरस्कार प्राप्त गरियो। यसलाई चाहिँ एसियाको ओस्कार पुरस्कार समेत भनिने रहेछ र निर्देशक मिनबहादुर भाम रहेछ। अर्को छ गोल्डन ग्लोब्स अवार्ड छ, जसलाई the Brutalist भन्ने फिल्मलाई गोल्डन ग्लोब्स अवार्ड प्रदान गरेको छ, जसले 5 विधामा उत्कृष्ट अवार्ड हात पारेको हो। त्यसै गरी फिफा वर्ष खेलाडीबाट पनि प्रश्न कन्फर्म आउँछ एउटा, होइन, जसमा चाहिँ the best FIFA men's player चाहिँ भिनिसियस जुनियर, होइन, उनको चाहिँ अनि देश चाहिँ ब्राजिल हो, क्लब चाहिँ रियल म्याड्रिड। अर्को छ best FIFA women player Aitana Bonmati, जो चाहिँ प्राप्त गरेकी छन्, जुन चाहिँ बार्सिलोना र स्पेनको प्लेयर हुन्। अर्को छ the best goalkeeper भनेको इमिलियानो मार्टिनेस अर्जेन्टिनाका, जसले चाहिँ विश्वकप पनि जिते। त्यसै गरी अर्को छ वुमेन गोलकिपरमा एलिसा नाहेराले प्राप्त गरेकी छन्। त्यसै गरी कोचमा चाहिँ कार्लो आन्सेलोटीले प्राप्त गरे। महिला कोचमा चाहिँ इम्मा हायसले प्राप्त गरिन्। त्यसै गरी फिफा पुस्कास अवार्ड उत्कृष्ट गोल गर्ने व्यक्तिलाई दिइन्छ, यो चाहिँ अलेजान्ड्रो ग्रान्चोलाई प्रदान गरियो। त्यसै गरी फिफा मार्टा अवार्ड चाहिँ यो चाहिँ मार्टालाई प्रदान गरियो। त्यसै गरी the FIFA fan award Guilherme Gandro Moura भन्ने व्यक्तिलाई प्रदान गरियो। त्यसै गरी बालन डियरकोमा जाउँ। बालन डियरमा चाहिँ पुरुषतर्फको चाहिँ रोड्री, स्पेनका रोड्री भन्ने प्लेयरलाई प्रदान गरियो। महिलातर्फ ऐताना बेनामती प्रदान गरियो। उत्कृष्ट युवा फुटबलर लामिन यामल स्पेनकालाई प्रदान गरियो। उच्च गोलकर्ता ह्यारी केनलाई प्रदान गरियो। उत्कृष्ट प्रशिक्षक पुरुष कार्लो एन्सेलोटी, महिला प्रशिक्षक इम्मा हायसलाई चाहिँ प्रदान गरियो। त्यसै गरी दोहोऱ्याएर 8000 मिटरभन्दा अग्ला हिमाल आरोहण गर्ने नेपाली चाहिँ सानो शेर्पा हुन्। उनले चाहिँ 14वटै हिमाल, 8000 मिटरभन्दा अग्ला 14वटै हिमाललाई चाहिँ दोहोऱ्याएर चाहिँ आरोहण गरेकी छन्। ब्याङ्क अफ the year 2024बाट चाहिँ सिटिजन ब्याङ्क्स इन्टरनेसनल चाहिँ समावेश भएको छ। त्यसै गरी 77 जिल्लामै शाखा पुर्याउने पहिलो ब्याङ्क ग्लोबल आइएम ब्याङ्क भएको छ। त्यसै गरी तुरियामाई सुरुङ मार्ग पनि सर्वसाधारणका लागि खुल्ला गरिएको छ, जसलाई दक्षिण एसियाकै पहिलो सुरुङ मार्ग मानिन्छ। 81 पुस 8 गते चाहिँ खुल्ला गरिएको छ। सन् 1974मा यसको सुरुवात भएको थियो। त्यसै गरी कार्बन व्यापारबाट पनि नेपालले रकम प्राप्त गरेको छ 1 अर्ब 60 करोड। यसलाई पनि हामीले एउटा महत्त्वपूर्ण इभेन्टको रूपमा लिन सक्छौँ। विद्युत विकास मार्गचित्र नेपालमा चाहिँ लागू भएको छ अनि जसको चाहिँ 2035 सम्मको लक्ष्य यहाँ देखेको छ। 2035सम्म 28,500 मेगावाट पुर्याउने लक्ष्य रहेको छ, यो आउन सक्छ। त्यसमध्ये खपत 13,500 खपत गर्ने र बाँकी निर्यात गर्ने रहेको छ। त्यसै गरी भूकम्पपछि धरहरा सर्वसाधारणको लागि खुल्ला भएको छ। 82 असोज 23 गतेदेखि सर्वसाधारणलाई खुल्ला गरियो। जुन धरहरा वैशाख 12 72 वैशाख 12 को धरहरापछि क्षतिग्रस्त भएको थियो। 2078 साल वैशाख 11 गते धरहराको उद्घाटन भएको थियो भने अहिले चाहिँ 82 असोज 81 असोज 23 गतेदेखि हो यो। यहाँ 82 लेखे तापनि यो चाहिँ 81 असोज 23 गतेदेखि यो सर्वसाधारणलाई खुल्ला गरिएको छ। त्यसै गरी खोखो विश्वकपमा नेपाली महिला र पुरुष टिमले चाहिँ उपविजेता भएको छ। भारतमा भएको खेलमा दुवै महिला र पुरुष दुवैमा भारत पहिलो भयो भने नेपालले चाहिँ दोस्रो भएको छ। यो पनि महत्त्वपूर्ण उपलब्धि मान्नुपर्छ र यसबाट प्रश्न आउन सक्छ। त्यसै गरी 10औं राष्ट्रिय खेलकुदको नयाँ मिति घोषणा गरेको छ। 81 चैत्र 23 देखि 30 गतेसम्म यो कर्णाली प्रदेशमा हुने छ, जसमा 35 खेल समावेश हुनेछन्। त्यसै गरी ब्रिक्समा नयाँ सदस्य थपिएको छ। इन्डोनेसियालाई चाहिँ ब्रिक्सको रूपमा चाहिँ ब्रिक्सको सदस्यको रूपमा चाहिँ नयाँ सदस्यको रूपमा उसलाई चाहिँ मान्यता दिएको छ। अब ब्रिक्समा चाहिँ 10वटा राष्ट्र भएका छन्। ब्राजिल, रसिया, Bharat, China, दक्षिण Africa, Egypt, Ethiopia, Iran, Indonesia, UAE ब्रिक्सका सदस्य भएका छन्। यो पनि नयाँ डाटा हो। त्यसै गरी विभिन्न शब्दहरूको अर्थ पनि हामीले ल्याउँछौँ, जस्तो इन्जिन रणनीति केसँग सम्बन्धित छ। बेबी बुम, अत्याधिक बालबालिकाको जन्म हुनुलाई बेबी बुम भनिन्छ। चात्रो, यो चाहिँ 2024मा अलिकति भाइरल भएका शब्दहरू हुन्। जन्ती एवं बटुवाका स्वागतका लागि बीच बाटोमा सेतो कपडामा लोटा वा घैलामा पानी राखी योसँग सिन्दुर, दुबो एवं पैसा राख्ने कार्य हो यो। त्यसै गरी रिज भन्ने शब्द पनि प्रख्यात छ, जसलाई प्रख्यात भन्ने शब्दलाई चाहिँ यो रिजले चाहिँ जनाउने गरिन्छ। यो 2024मा अलिकति बढी प्रयोग भएका शब्दहरू हुन्, तिनको अर्थ पनि आउन सक्छ। यो नगरगान घोषणा पनि गर्ने स्थानीय तह पहिलो बनेको छ, जो चाहिँ तिलोत्तमा नगरपालिका हो। यसलाई पनि हामी समसामयिक मुद्दाको राख्न सकिन्छ। त्यसै गरी पहिलोपटक नेपालमा नेपाल प्रिमियर लिग सम्पन्न भएको छ। यसबाट पनि एउटा प्रश्न पक्का हुन्छ हैन, जसलाई चाहिँ मङ्सिर 81 को मङ्सिर 15 देखि पौष 6 गतेसम्म सञ्चालन भएको थियो। प्रतियोगितामा 8 टिम सहभागी रहेका थिए। यसको उपाधि जनकपुरले जित्यो हैन। सम्पूर्ण खेलहरू चाहिँ त्रिभुवन क्रिकेट मैदानमा भएको थियो। यसमा उद्घाटन चाहिँ विराटनगर र जनकपुर, फाइनल चाहिँ सुदूरपश्चिम र जनकपुर बीच भएको थियो। उपाधि एनपिएलको उपाधि चाहिँ जनकपुरले जित्यो। त्यो हो। 80-81 को पहिचान पुरस्कार छ, यो चाहिँ राजु स्याङतानले प्राप्त गरेका छन्। त्यसरी नेपाल प्रिमियर लिगका विभिन्न विधामा पुरस्कार प्राप्त गर्ने खेलाडीहरू बारेमा पनि आउन सक्छ।
सर्वोत्कृष्ट खेलाडी सैफ अली जैफ सुदूरपश्चिम प्रदेशका भए तिनी। सर्वोत्कृष्ट नेपाली खेलाडी दिपेन्द्र सिंह ऐरी, सर्वोत्कृष्ट बलर ललित राजवंशी, सर्वोत्कृष्ट ब्याटर लाहिरु मिलन्था, इनर्जेटिक खेलाडी जिमी निसम, इमर्जिङ खेलाडी विपिन शर्मा, उत्कृष्ट प्रशिक्षक लुपुत दासानायक र फेयर प्ले लुम्बिनीले प्राप्त गरेको छ। त्यसै गरी अमेरिका जलवायु सम्झौताबाट अलग भएको छ। ट्रम्प सरकारबाट चाहिँ सरकारमा आएसँगै उनले त्यसो घोषणा गरेका हुन्। त्यसरी वान बेल्ट वान रोड पनि छ। तपाईँको चाहिँ सहायता वित्त पोषण अन्तर्गत अनुदान र सहुलियत ऋणको विकल्प खुला राखी framework for belt and road कोअपरेसनमा नेपाल र चीन बीचको हस्ताक्षर कहिले भएको थियो भनेर प्रश्न आउन सक्छ। यो चाहिँ 81 मङ्सिर 19 र डिसेम्बर 7 सन् 2024 यसको डेट रहेको छ, यो आउन सक्छ। त्यसै गरी सिद्ध बाबा सुरुङ मार्गको सुरुवातको विषय पनि छ महत्त्वपूर्ण। यो चाहिँ सिद्ध बाबा सुरुङ मार्ग कुन सडक अन्तर्गत पर्छ भनेर आउन सक्छ। यो बुटोल तानसेन खण्ड को चाहिँ सुरुवात भएको हो 81 माघ 11 गतेदेखि प्रधानमन्त्री केपी ओलीले यसको सुरुवात गर्नुभयो। त्यसै गरी अन्तरिक्षमा दुईजना यात्रुले सँगै यात्रा गरेको पहिलो घटना भएको छ। नासाका दुईजना वैज्ञानिक कमान्डर सुनी विलियम्स र बुच विल्मोरले चाहिँ त्यहाँ चाहिँ सन् 2024देखि चाहिँ 24को जुनदेखि चाहिँ सँगै यात्रा गरिरहेको अवस्था छ। त्यसै गरी T20 विश्वकप क्रिकेट चाहिँ 2024मा भयो। यो पनि महत्त्वपूर्ण एउटा इभेन्ट रहेको छ, जुन चाहिँ 1 जुनदेखि 29 जुनसम्म चलेको थियो। यो चाहिँ वेस्ट इन्डिज र उत्तर अमेरिका के अरे अमेरिकाका यो प्रतियोगिता भएको थियो। यो 9औं संस्करण हो, जसमा विजेता भारत, उपविजेता दक्षिण अफ्रिका, जम्मा सहभागी देश 30, जम्मा खेल सङ्ख्या 55, अनि आयोजक अमेरिका र वेस्ट इन्डिज भए। Man of the series Jasprit Bumrah Bharat, सर्वाधिक रन हान्ने खेलाडी रहमातुल्ला गुरबाज अफगानिस्तान, सर्वाधिक विकेट लिने खेलाडी फजल हक फारुकी अफगानिस्तान। सेमिफाइनल खेल्ने टिम भारत, दक्षिण अफ्रिका, अफगानिस्तान र इङ्ल्यान्ड। यो प्रतियोगितामा रोहित पौडेलको कमानमा नेपाली टिमले पनि प्रतियोगिता जनाएको थियो। यो T20 विश्वकप सन् 2007देखि सुरु भएको थियो भने सुरुको प्रतियोगिता पनि भारतले जितेको थियो। अब यहाँनिर चाहिँ प्रश्न कसरी आउँछ भन्ने कुरा हो। यो कहिलेकाहीँ यो चाहिँ सेमी फाइनल खेल्ने टिम दिएका मध्ये कुन टिमले सेमी फाइनल खेलेको थिएन भनेर प्रश्न आइदिन सक्छ। यसलाई पनि चारवटा अप्सन भएको यसलाई पनि सम्झिराख्नु होला। त्यसरी महिला T20 प्रतियोगिता भयो, जुन चाहिँ 3 अक्टोबरदेखि 20 अक्टोबरसम्म भयो, जुन चाहिँ युएईमा सम्पन्न भएको थियो। यसमा चाहिँ विजेता राष्ट्र चाहिँ न्युजिल्यान्ड हो। यहाँ अस्ट्रेलिया लेखेको छ माथि, यसलाई चाहिँ यो यहाँनिर चाहिँ विजयी देश न्युजिल्यान्ड छ। यो चाहिँ हो विजयी देश न्युजिल्यान्ड, उपविजेता दक्षिण अफ्रिका भयो। सेमिफाइनल खेल्ने टिम न्युजिल्यान्ड, दक्षिण अफ्रिका, वेस्ट इन्डिज र अस्ट्रेलिया भयो। सहभागी देश 10, 9औं संस्करणको यो भयो। अनि player of the series Amelia Kerr New Zealand, सबैभन्दा बढी रन बनाउने लौरा उल्भाटा दक्षिण अफ्रिका रहेकी छन्। सबैभन्दा बढी विकेट लिने एमेलिया केर रहेकी छन्। सन् 2009बाट यो प्रतियोगिता सुरुवात भएको थियो। अहिलेसम्म सबैभन्दा धेरै चाहिँ अस्ट्रेलियाले 6 पटक जितिसकेको छ। यसमा चाहिँ अब यो धेरै पटक उपाधि जित्ने टिमको सम्बन्धमा प्रश्न पनि सोध्न सक्छ, त्यसैले यो विषय मैले यहाँ राखिदिएको छु। त्यसै गरी फिफा विश्वकप 2026 अब आउँदै गरेको छ, त्यसैले यो पनि प्रश्न सोध्न सक्छ। जुन चाहिँ आयोजक क्यानाडा, मेक्सिको र अमेरिका रहेका छन्, जसमा 48वटा देश सहभागी रहने छन्। उत्तर अमेरिकामा 3 देशले आयोजना गरेको यो पहिलो आयोजना हुनेछ। यो चाहिँ 26को जुन 11देखि जुलाई 19सम्म प्रतियोगिता आयोजना हुने भनिएको छ। त्यसै गरी पल्सर वर्ष खेलाडी नेपालमा प्रदान गरिन्छ। यो चाहिँ वर्ष खेलाडी पुरुषमा रोहित पौडेल, वर्ष खेलाडी महिला एरिका गुरुङलाई प्रदान गरियो। People's choice award Kabita Bhatt भलिबलकी भइन्। लाइफ टाइम एचिभमेन्ट अवार्डमा Vinay Raj Pandey, player of the year Hemant Pal, para athlete Palesa गोवर्धनलाई पुरस्कार गरियो। Team of the year Nepali महिला भलिबल भयो। उत्कृष्ट प्रशिक्षक कुशल श्रेष्ठ, यसलाई चाहिँ पत्रकार खेलकुद मञ्चले प्रदान गर्ने गरेको छ। त्यसै गरी अर्को छ U19 महिला विश्वकप क्रिकेट रहेको छ। 18 जनवरीदेखि 2 फेब्रुअरीसम्म 2025मा आयोजना मलेसियामा भएको थियो। भारतले यसको पुरस्कार जितेको छ। दक्षिण अफ्रिका उपविजेता भएको छ। 16 देश सहभागी थिए, जम्मा 41 खेल खेलियो। यसमा नेपाल पनि समावेश भएको थियो। Player of the series Gondasi Trisha Bharat, सबैभन्दा धेरै रन गोन्गाडी त्रिसा भइन्। सबैभन्दा धेरै विकेट लिने वैष्णवी शर्मा भइन्। टेनिस प्रतियोगिताको बारेमा पनि छ। यसमा चाहिँ 24को डाटा हेर्ने हो भने अस्ट्रेलियन ओपन चाहिँ ज्यानिक सिनर र महिलाको एरिना सेबेलिङ्काले जितिसकिन्। फ्रेन्च ओपन चाहिँ कार्लोस अल्कारेजले र महिलाको इगा स्वाइटेक। अमेरिकन ओपन चाहिँ ज्यानिक सिनर र एरिना सेबेलिङ्काले जित्नुभएको छ। विम्बल्डन चाहिँ कार्लोस अल्कारेज र बारबोरा क्रोचकोभाले जित्नुभएको छ। त्यसरी 25 तर्फको पनि अस्ट्रेलियन ओपनको प्रतियोगिता भइसकेको छ, जुन चाहिँ पुरुषको ज्यानिक सिनर र महिलाको मेडिसन किजले जित्नु भएको छ। त्यसै गरी महाकुम्भ मेला रहेको छ। यो चाहिँ 144 वर्षपछि लाग्ने अद्भुत चाहिँ ग्रह र नक्षत्रहरूको सङ्गम भएको हुँदा 144 वर्षमा भारतमा चाहिँ यो प्रयागराजमा चाहिँ यो महाकुम्भ मेला लागेको छ। यसबाट सोध्न सक्ने प्रश्न भनेको यो चाहिँ देशभन्दा पनि यो चाहिँ कुन कुन नदीको सङ्गम स्थलमा चाहिँ यो लाग्छ भनेर गङ्गा, यमुना र सरस्वती तिनवटा नदीको सङ्गम स्थलको बारेमा प्रश्न सोध्न सक्छ। यो मेला चाहिँ 13 जनवरीदेखि 26 जनवरी 2025 को चाहिँ लगभग 13 दिनसम्म चाहिँ यो मेला लाग्ने गरेको छ। र त्यसै गरी 2024मा विश्वव्यापी रूपमा धेरै विमानहरूको दुर्घटना भयो, यो पनि आउन सक्छ। डिसेम्बर 29 तारिकमा चाहिँ दक्षिण कोरियाको मुहानमा 181 यात्रु बोकेको विमान दुर्घटना हुँदा 179 जनाले ज्यान गुमाएको घटना छ। त्यसै गरी डिसेम्बर 25मा अजरबैजान एयरलाइन्सको एम्ब्रेस एयरले 190 एयर विमान कजाकिस्तानको अक्ताउ विमानस्थल नजिकै दुर्घटनाग्रस्त भएर जसमा 30 जनाको मृत्यु भयो। त्यसै गरी मे 20 तारिकमा चाहिँ इरानी राष्ट्रपतिको हेलिकप्टर दुर्घटना भई मृत्यु भयो। अगस्त 9मा ब्राजिलको भिनहेडोमा विमान दुर्घटनाग्रस्त भएर 62 जनाको मृत्यु भयो। जुलाई 24मा चाहिँ नेपालको साउन 9 गते सौर्य एयरलाइन्सको विमान दुर्घटना भयो। त्यसै गरी अगस्त 8-7मा काठमाडौँको शिवपुरी क्षेत्रमा पनि एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना भई 5 जनाको मृत्यु भयो। त्यसै गरी अर्को छ हाम्रो विश्वव्यापी भ्रष्टाचार सूचकाङ्क 2024 प्रकाशित भएको छ। यसलाई प्रकाशित चाहिँ 25मा हुन्छ, तर 24को डाटा अनुसार यो प्रकाशित हुने हुनाले 2024 भनेर भनिएको हो। यदि प्रश्नमा चाहिँ 2025 भनेर आएको छ भने यही डाटाको आधारमा तपाईँहरूले उत्तर लाउनु पर्ने हुन्छ। जसमा चाहिँ नेपाल को अवस्थाको बारेमा चाहिँ प्रश्न सोध्ने गर्दछ। खास गरी यो हाम्रो सिपिआई भन्ने छ, करप्सन पर्सेप्सन इन्डेक्स भन्छ। यसमा चाहिँ 180 देशलाई तुलना गर्दाखेरि नेपालले चाहिँ 107 ऱ्याङ्किङ प्राप्त गरेछ र 34 अङ्क प्राप्त गरेको छ। यो 34 अङ्क भनेको 100 मध्ये 34 अङ्क प्राप्त गरेको हो। 107औँ भनेको यो 180 देशमध्ये 107औँ स्थानमा छ। त्यसैले नेपाल चाहिँ भ्रष्टाचार बढी हुने देशहरूमा चाहिँ परेको छ। त्यसै गरी सबैभन्दा बढी भ्रष्टाचार हुने चाहिँ दक्षिण सुडान भयो, जसको 8 अङ्क मात्रै छ। अनि त्यसै गरी सबैभन्दा कम भ्रष्टाचार हुने देश चाहिँ डेनमार्क छ, जसको चाहिँ 90 अङ्क पनि छ। अनि त्यसै गरी दक्षिण एसियामा सबैभन्दा बढी भ्रष्टाचार हुने भनेको चाहिँ अफगानिस्तान, कम भ्रष्टाचार हुने भनेको चाहिँ भुटान हो। भुटानको ऱ्याङ्किङ चाहिँ 18 छ। यस सम्बन्धी मैले छुट्टै भिडियो पनि बनाएको छु, तपाईँहरूले चाहिँ मेरो च्यानलमा सर्च गरेर चाहिँ हेर्न सक्नुहुन्छ। यो चाहिँ यो डायग्राम छ, यो चाहिँ यो ग्राफमा चाहिँ नेपालको पोजिसन हो, 12 देखि 24 सम्मको डाटा हो यो। त्यसै गरी सुशासन पुरस्कार 2081 छ। यो चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रदान गरेको प्रथम पटक 2081 सालमा। अनि पहिलोपटक चाहिँ रमेश धमला, नवराज मैनाली, टपेन्द्र कार्की र सविता अछामीलाई चाहिँ यो प्रदान गरिएको छ। यसमा चाहिँ प्रश्न कसरी आउन सक्छ भनेपछि दिएका मध्ये कसले चाहिँ सुशासन पुरस्कार प्राप्त गरेका हुन् वा होइनन् भनेर यो चारवटा अप्सनहरू मध्येबाट केलाएर त्यसरी प्रश्न बनाइदिन सक्छ। भने अर्को प्रश्न भनेको सुशासन पुरस्कार यो पहिलो पुरस्कार हो सुशासनसँग सम्बन्धित। त्यसैले सुशासन पुरस्कार दिएका मध्ये कुन चाहिँ संवैधानिक आयोगले प्रदान गर्छ भनेर चाहिँ सोध्न सक्छ। अप्सनमा चाहिँ यहाँ तपाईँको आउन सक्छन्। यो चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग होइन, मानव अधिकार आयोग भनेर तिन चारवटा अप्सन राखेर यसरी प्रश्न बन्न सक्छन्। त्यसै गरी ग्रामी पुरस्कार छ 2024, यो साङ्गीतिक क्षेत्रमा प्रदान गर्ने पुरस्कार हो, जसलाई चाहिँ 2024मा चाहिँ केन्ड्रिक लामारको चाहिँ उत्कृष्ट गीतमा चाहिँ 5 विधामा चाहिँ प्राप्त गरेका छन्। त्यस्तै बियोन्सले आफ्नो एल्बम काउबोय कार्टरबाट उत्कृष्ट एल्बम, कन्ट्री गीत र समूह प्रस्तुति समेत गरी 3 ग्रामी हात पारेकी छन्। नवकलाकार भनेर चपेल डोनलाई प्राप्त गरियो। संयुक्त पप प्रस्तुतिमा लेडी गागा र ब्रुनो मार्सलाई दिइयो। उत्कृष्ट रक प्रस्तुतिमा बिटल्सको now and then भन्ने गीत आयो। उत्कृष्ट रक एल्बम भनेर the rolling स्टोन्सको हाक्नी डायमन्ड भन्ने आयो। उत्कृष्ट पप भोकलमा चाहिँ सर्ट एन्ड स्विट भन्ने भयो। उत्कृष्ट एकल प्रस्तुतिमा एस्प्रेसो, उत्कृष्ट डान्समा नेभर एन्डर, उत्कृष्ट ट्रेडिसनल पप भोकलमा नोरा जोन्सन, अल्टरनेटिभ म्युजिकल एल्बममा चाहिँ सेन्ट भिन्सेन्ट विसेन्टको अल बर्न स्विमिङ भन्ने भयो। उत्कृष्ट मेटल पर्फर्मेन्समा मिया क्लुबा, उत्कृष्ट ऱ्याप प्रस्तुतिमा 3M। यसरी चाहिँ पुरस्कार प्रदान गरिएको छ। आजलाई।